दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन अब भने पूरा समाचार। अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने जिकिर। नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड र शेरबहादुर देउवाको भेटवार्ताले यस्तो तरंग, नेकपा एमालेमा हलचल। शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ताले गठबन्धनमा तरंग। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नयाँ सरकारलाई सघाउने पहिले गरेको छ घोषणा। के रवि लामिछाने छुट्न थालेका हुन् त? यसको पुरा जानकारी। गठबन्धन परिवर्तन गर्ने योजना बन्दै गरेको मिन विश्वकर्माको खुलासा। कुलिङ अफ पिरियड प्रकरणमा छानबिनका लागि 7 सदस्यीय समिति गठन। प्रधानमन्त्री केपी ओलीले चारवटा प्रतिबद्धता पूरा नगरेको कारणले समर्थन फिर्ता लिएका हौं, मनिष कुमार सुमन। गिरिजा बाबुले मलाई पार्टीबाट निस्कालिदिनु भयो, मैले अर्को पार्टी खोले, शेरबहादुर देउवाको जिकिर। निजामती विधेयक हेरफेर छानबिन गर्न 7 सदस्यीय समिति बन्ने जिकिर। झापामा पौडी खेल्ने क्रममा 12 वर्षीय बालिकाको डुबेर मृत्यु। कांग्रेसले दुईवटै काँध थापिदिँदा पनि सरकारले गति पक्रिन सकेन, विश्वकर्माको भनाई। एसएसपीलाई गाली गलोज गर्ने जसपा नेता यादव विरुद्ध चलेका 7वटा मुद्दा अब सबै उक्जिँदै। मेयर बालेन शाहद्वारा ऐतिहासिक सिंहद्वार उद्घाटन। बहुमत आउँदैन, मन परे पनि नपरे पनि अरूसँग मिल्नुपर्ने बाध्यता छ, शेरबहादुर देउवा। कुनै समय गिरिजा र ज्ञानेन्द्र एउटै हुन् पनि भनेको थिएँ, शेरबहादुर देउवाको खुलासा। निवासमा देउवा र प्रचण्डको भेटबारे के भन्छन् त मिन विश्वकर्मा? एमालेको दुईवटा विधान रहेको कर्ण थापाको खुलासा, जालझेल गरिएको दावी। विद्यार्थीलाई गगन थापाको आग्रह, नथाक्नुस्, नभाग्नुस् र नगल्नुस्, तपाईहरूले नै परिवर्तनलाई अगाडि बढाउनु छ। राजनीतिलाई सङ्लो नपारेसम्म अन्य क्षेत्रमा सुधार गर्न सकिँदैन, डाक्टर भट्टराई। दर्शकबिन अब भने पुरा समाचार। संघीय निजामती सेवा ऐन विधेयकमा कुलिङ अफ पिरियडको लागू नहुने प्रावधान राखिएको विषयमा छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष छानबिन समिति गठन हुने भएको छ। सभामुख देवराज घिमिरेले दलहरूसँगको परामर्शका आधारमा छानबिन समिति गठन गर्ने निर्णय गरेका हुन्। समितिमा काङ्ग्रेस र एमालेबाट दुई दुईजना सदस्य रहने र अन्य दलबाट पनि सदस्य रहने सभामुख घिमिरेको प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिएका छन्। समितिमा राज्य व्यवस्था समितिकै सदस्यलाई संलग्न नगराइने सहमति भएको छ। दलहरूले नाम दिएपछि समितिले पूर्णता पाउने जनाइएको छ। समितिलाई छानबिनको प्रतिवेदन बुझाउन 21 दिनको समय सीमा तोकिएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकको दफा 82 को निजामती र सरकारी सबै कर्मचारीको सेवाबाट राजीनामा वा अवकाशको 2 वर्षपछि मात्र अर्को नियुक्ति लिन पाउने व्यवस्था गरिएको जनाइएको छ। त्यसको उपदफामा कुलिङ अफ पिरियड लागू नहुने प्रावधान घुसेपछि यस विषयमा छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्ने माग हुँदै आएको छ। यस प्रकरणपछि समितिको सचिवबाट सुरज कुमार दुराले राजीनामा दिइसकेका छन् भने समिति सभापति रामहरि खतिवड़ाले दलले निर्देशन दिएमा आफूले पनि पद छाड्ने बताएका छन्। यस प्रकरणमा सांसदले सभापतिलाई दोष लगाएका छन्। सभापतिले कर्मचारीलाई र कर्मचारीले सांसद र समितिलाई दोषारोपण गरेका छन्। जेठ 2 गते समितिबाट संघीय निजामती विधेयक पारित गर्दा समिति सभापतिले परिमार्जनसहित विधेयक पारित भएको छ, चित्त नदुखाउनु होला भनेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले वर्तमान सत्ता गठबन्धन परिवर्तन गर्ने कुनै योजना नरहेको स्पष्ट पारेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सरकारलाई प्रभावकारी बनाउने विषयमा पार्टी बैठकमा छलफल भएको तर वर्तमान गठबन्धन परिवर्तन गर्ने कुनै योजना नरहेको स्पष्ट पारेका छन्। नेता विश्वकर्माले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काङ्ग्रेसले दुईवटा काँध थापिदिँदा पनि गति पक्रिन नसकेको बताए। गत शुक्रबार शीतल निवासमा पार्टी सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा भएको भेटलाई सरकार बदल्ने भेटको रूपमा चित्रण गर्न नहुने बताएका छन्। विश्वकर्माले सरकार जनताको टुटेको विश्वासलाई कसरी जोड्ने भन्नेतर्फ लाग्न आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सरकारलाई ढाल्ने गरी नेकपा माओवादी केन्द्रका नेताहरूले बोलिरहेको बेला नेपाली काङ्ग्रेसका नेताहरूले भने अझै पनि सरकार ढाल्ने पक्षमा नभएको तर सरकारले काम गर्न नसकेको भनेर सरकारको बचाउ गरिराखेका छन्। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारबाट जनता समाजवादी पार्टी नेपालका प्रवक्ता मनिष सुमनले आफ्नो दलले वर्तमान सरकारलाई दिएको समर्थन औपचारिक रूपमा आजबाट फिर्ता लिने घोषणा गरेका छन्। उनले भने वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरिसकेको छ। संसदीय दललाई समर्थन फिर्ताका लागि निर्देशन गरेको छ। अहिले संसदीय दलको बैठक पार्टी हेडक्वार्टर बालकुमारीमा जारी छ। यो बैठकले औपचारिक निर्णय गरेर जानकारी दिनेछ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा संघीय संसद सचिवालय र सभामुखलाई जानकारी गराउने बताए। उनले।
भने आज प्रधानमन्त्रीले दिएको समर्थन फिर्ता लिएको जानकारी गराउँदैछौँ। हामीले समर्थन फिर्ता लिँदैमा यो सरकारलाई केही भइहाल्छ, हामी वैकल्पिक गठबन्धनमा लागिहाल्छौँ भन्ने केही पनि होइन। जति बेला प्रधानमन्त्री ओली विश्वासको मत माग्न संसदको रोस्टरमा उभिनु भएको थियो, हामीसँग र संसदमा चारवटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यो भनेको भ्रष्टाचार निर्मूल पार्छु, विधिको शासन लागू गर्छु, संविधान संशोधन गर्छु, आर्थिक प्रगतिको लागि महत्त्वपूर्ण कदम चाल्छु भन्नुभएको थियो। त्यो प्रतिबद्धतामा सरकारले कोही कतै केही गरेको छैन। साक्षात्कारमा सम्बोधन गर्दै उनले अहिले भ्रष्टाचार तलसम्म व्याप्त भएको र मुलुकमा विधिको शासन समेत नभएको टिप्पणी गरेका छन्। उनले भने कुलमानलाई किन हटाइयो, संविधान संशोधनमा केही काम भएन, आर्थिक रूपमा प्रगतितर्फ लैजान्छु भन्नुभयो, तर आर्थिक उदगतितिर लागिरहेको छ। उहाँले गर्नुभएको चारवटा कुरा पुरा नगरेको कारणले हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका हौँ। यो सरकारले राम्रो काम गरेको याद छैन, हामी सरकारमा थिएनौँ तर समर्थन मात्रै थियो, उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देशकै प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको असन बजार प्रवेशद्वारमा निर्माण गरिएको ऐतिहासिक सिंहद्वार मूर्ति उद्घाटन गरेका छन्। शनिबार एक समारोहका बीच उनले सिंहदरबार उद्घाटन गरेका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 अन्तर्गत पर्ने कमलाक्षी स्थित असन प्रवेशद्वारमा निर्माण गरिएको सिंहको प्रतिमूर्तिको निर्माण लागत 7 लाख रहेको आर्किटेक्ट इन्जिनियर गौरव श्रेष्ठले जानकारी दिए। बालेनले हालसम्म काठमाडौँ महानगरपालिकाको बजेट भने ल्याउन सकेका छैनन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँगको विवादका कारणले उनले कार्यपालिकाको बैठक समेत नबोलाएको देखिएको छ। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई कांग्रेसले दुईवटै काँध थापिदिँदा पनि गति लिन नसकेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा उनले सरकारले भने जस्तो गरी गति पक्रन नसकेको बताएका हुन्। कांग्रेसले एउटा मात्र काँध होइन, दुईवटै काँध थापिदिएको छ सरकारलाई, तर सरकारले भने जस्तो गरी पक्रन नसकेको कुरा मैले ढाकछोप गर्न सक्दिनँ, गति पक्रन सकेको छैन। सुशासनको सम्बन्धमा भर्खरै सरलता र सुगमता आएको छ उनले भने। नेता विश्वकर्माले अहिले आफूहरू सरकार परिवर्तनको पक्षमा नरहेको बताएका छन्। उनले सरकार बदल्ने भन्दा पनि भइरहेको सरकारको कार्यशैली बदल्नेतिर सोचिरहेको बताउँदै पार्टी केन्द्रीय समिति बैठकमा पनि सरकारको कार्यशैली परिवर्तनको पक्षमा खुलेर छलफल भइरहेको उनले बताए। अहिले हामी सरकार बदल्न भन्दा पनि सरकारको कार्यशैली बदल्नुपर्छ भन्ने निष्कर्षमा छौँ। यही निष्कर्षको आधारमा केन्द्रीय समितिको बैठक चलिराखेको छ। यो सरकारको कार्य सम्पादन बारेमा हामीले समीक्षा गर्दैछौँ। नागरिकका सन्तुष्टिलाई पनि हामीले बैठकमा छलफल गरेका छौँ उनले भने। नेता विश्वकर्माले सरकार जनताको टुटेको विश्वासलाई कसरी जोड्ने भन्नेतर्फ लाग्न आवश्यकता रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको भेटले राजनीतिक वृत्तमा तरङ्ग मचिरहेको बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सबैलाई अटाउने राजनीतिक व्यवस्था र संविधान रहेको बताएका छन्। जय नेपाल फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो व्यवस्थाको विकल्प नभएको बताए। उनले कुनै पनि दलले सरकार बनाउन बहुमत ल्याउन नसक्ने भएकाले गठबन्धन गर्नुपर्ने बाध्यता रहेको बताएका छन्। सभापति देउवाले भने बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा हुनु स्वाभाविक कुरा हो। अहिले कुनै पार्टीको पनि बहुमत आउँदैन, गाह्रो छ, तर सरकार बनाउन त बहुमत नै हुनु पर्यो। त्यसैले कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता र बाध्यता छ। नमिले सुखै छैन, हुँदै हुँदैन, मन परेको होस् या नपरेको होस्, त्यस्तै छ। के गर्नुहुन्छ, काम गर्नुपर्ने समस्या छ। संसदीय व्यवस्थामा प्रतिस्पर्धा र विपक्षी पार्टीसँग मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। सभापति देउवाले समावेशी र समानुपातिक आधारमा बनेको संविधानको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा एमालेका नेता कर्ण थापाले पार्टीको विधानबाट दुई कार्यकाल र 70 वर्ष उमेर हद नहटेको बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले विधान महाधिवेशनले पास गरेको कुरामा राष्ट्रिय महाधिवेशनपछि जालजेल गरेर विधान छापिएको दावी गरेका हुन्। उनले अहिले एमालेमा दुईवटा विधान देखाएर आफू अनुकूल चर्चा गर्ने काम भइरहेको बताए। उनले जसले जे जे प्रचार गरे पनि एमालेको विधानबाट दुई कार्यकाल 70 वर्ष उमेर हद नहटेको बताए। केही केही हाम्रा नेताहरूले सामाजिक सञ्जालमा आफ्नो पद जहाँ छ त्यसको दुरुपयोग गरेर पार्टी पंक्तिमा हामीले राष्ट्रिय महाधिवेशनबाट पारित गरेका थियौँ भन्नुहुन्छ। कहिले कसैले विधान महाधिवेशन परिवर्तन भएको भन्नुभएको छ, त्यो कहीँ पनि छलफल बहस भएको छैन। प्रथम विधान महाधिवेशनले जे फैसला गर्यो 70 वर्ष उमेर हदवाला पनि विधान परिवर्तन भएको छैन। उनले भने कार्तिकको 5 गते छापिएको विधान आधिकारिक रहेको उनले बताए। त्यो विधान जे छापियो त्यो सक्कली विधान छापियो, जे पारित भयो त्यही छापिएको छ। त्यसपछि पुसको 5 गते दुईवटा विधान छापिएका छन्। बाहिरको बोक्रो चाहिँ विधान महाधिवेशनबाट पारित गरिएको भन्ने नै छ।
उनले भने, अर्को विधान के छोपियो भन्दा विधान महाधिवेशन र राष्ट्रिय महाधिवेशनबाट पारित भएर छोपिएको छ। विधान महाधिवेशनबाट पारित भएको दुई कार्यकाल 70 वर्ष उमेर हदवाला जस्ताको छापिएको विधान पनि हामीसँग छ। त्यसमा छलफल केही पनि नगरी छोप्ने बेलामा अर्कै छापिएको विधान पनि छ हामीसँग। यस प्रकारको जालझेलपूर्ण काम चाहिँ जसले गर्नुभयो त्यो नगरिदिएको भए हुन्थ्यो। साथै उनले एमालेको सक्रिय राजनीतिमा विद्या भण्डारी फर्किनुमा प्रश्न आउनुपर्ने कुनै कारण नरहेको बताए। भण्डारीले राष्ट्रपतिको रूपमा आफ्नो अभिभार सफलतापूर्वक पूरा गरेको र अझै देश र जनताका लागि केही गर्न बाँकी छ भनेर राजनीतिमा फर्किएको बताएका छन्। राष्ट्रपति भएको बेलामा उहाँ पार्टीको राजनीतिमा आउँछु भनेको भए प्रश्न उठ्नु स्वाभाविक थियो। अब पदीय दायित्व पूरा गर्नुपर्ने बेलामा गर्नुभयो। त्यसपछि पनि यो देशमा देशका निम्ति केही मैले गर्न बाँकी छ, म गर्न सक्छु। मेरो उमेर, ऊर्जा र अनुभव छ। अनुभव मेरो व्यक्तित्व जे बनेको छ त्यसमा नेकपा एमालेको धेरै योगदान छ, नेपाली जनताको योगदान छ, उनले बताएका छन्।